गालीतिर लाग्यो भए म अहिलेसम्म यो धरतीमै छोरोभन्दा पहिल्यै मरिसक्थेँ। म रातभरि रोएर म भात नि खान्थिनँ, दिनमा मान्छे बोले रिस उठ्ने, भात नखाने, ए बुढीसँगै कतिचोटि म झड्केर झगडा गरिसकेको छु। अब हामी जस्तै युवा त जसरी नै विदेशी नै पर्छ, त्यो थाहा छ। अब विदेश जाने सोच चाहिँ राम्रै छ मेरो, विदेश जाने हो, यहाँ बसेर त हुन्न। छोराछोरी भनेको एउटा मुटु हो होइन, एउटा रगत हो होइन। त्यो जाँदाखेरि आफूलाई चाहिँ छोडेर जाँदा त धेरै गाह्रो हुन्छ नि, संसारै रित्तिए जस्तो हुन्छ नि हुने कुरा त। सानो छोरा छोरी बुढीहरू बोल्दाखेरि पनि अलि सुस्त है, मोबाइल कसैले त्यहाँ मोबाइल साह्रो बजे साउन्ड बजे अलि सुस्त है नबजाऊ भन्ने क्या। मलाई शान्त ठाउँ चाहिने कि एकदम त्यस्तो भइसकेको थियो कि। दाइले मलाई सिधै भन्नुभयो कि राजु दाइले, बाबु रक्सी नखानु भन्नुभएको थियो। मैले खासमा क्लियर कुरो, एकदम झुट बोल्ने कुरै थिएन, टेन्सन हुन्थ्यो, रक्सी खाएर म गीत गाउन गएको थिएँ। तर पनि मैले गीत गाउने क्या, गीत गाएँ क्या। त्यो गीत गाउँदा के गीत गाएँ भने नि मलाई चाहिँ आफैलाई थाहा नआउने भने त्यस्तो दिमाग थियो क्या, होसमा नभएर क्या।
होसमा हुनुहुन्थ्यो।
अलि कसैले थर्काएर बोल्यो भने पनि थर्र ज्यान काम्ने त्यस्तो टाइपको भइसकेको शरीर अहिले चाहिँ म्यानेज हुँदै हुँदै आयो। अनि राजु दाइले त्यो भन्नुभयोदेखि अनि मैले बिस्तारै बिस्तारै कन्ट्रोल गर्न थालेँ। अहिले फेरि रक्सीलाई फेरि बन्द भइसक्यो। रक्सी मैले कति खान्थेँ टेन्सन भएर घरमा बसेर, मलाई थाहा छ कि।
छोराको निधन भए पछाडिको जीवन चाहिँ कस्तो रहेछ, के यसरी चलिरहेको छ तपाईँ जीवन?
जीवन के हो भन्ने कुरो त अब यो एउटा बगेको खोलाको पानी जस्तो हो, यो जीवन भन्ने केही होइन होइन। मैले लाग्छ होइन, यो धरतीमा बस्नुसम्म र बाँच्नुसम्म मान्छेसँग मिठो बोल्ने, राम्रो बोल्दा हाँसेर बोल्ने, कसैसँग नरिसाउने भन्ने मेरो टाइप हुन्छ। मान्छेले स्क्रिनमा हेर्दा तेजेन्द्र यस्तो रिसाउँछ, यस्तो झोडी छ, यो कस्तो खालको होला भन्ने सोच्नुहुन्छ होइन दर्शकहरूले। तर यो जिन्दगी जिउनलाई धेरै गाह्रो हुन्छ। यस्तो म बिचमा परेको छु कि अहिले। अब जो थियो मलाई छोराले यहाँसम्म, छोरो त जन्माएँ मैले होइन, तर तपाईँ मिडियाकर्मी साथीहरूले सहयोग सपोर्ट गरेर चाहिँ यहाँसम्म ल्याएर गीत सङ्गीतमा मलाई उसले राज गर्ने ठाउँमा उसले चाहिँ राज त गर नै, आफ्नो सक्ने शक्ति आफू जति थियो त्यति त दियो। त्योभन्दा पनि मलाई चाहिँ एउटा उसले छोडेर गयो कि बिच बाटोमा, त्यति नै फरक हो। अरू खासै त्यस्तो अब मलाई चाहिँ अब जानी गए त पनि आफू बाँचेकाले चाहिँ केही गर्नुपर्छ। छोराको नाम मैले पनि सधैँभरि जीवित राख्न छोरालाई सक्छु कि भन्ने आँट मात्रै गर्छु, त्यही नै हो, अरू त के भन्नु। अब
के रहेछ छोरा हुँदाखेरिको जीवन र छोरा गुमाइसकेको जीवनमा चाहिँ के फरक भन्नु तपाईँ?
धेरै फरक हुन्छ, धेरै। सबैको बाबुआमा, मलाई मात्रै नै छोराहरू गुमाउनेहरू आमा बुवाहरू धेरै हुनुहुन्छ, सबैको जिन्दगी एउटै हो। छोराछोरी भनेको एउटा मुटु हो होइन, एउटा रगत हो होइन। त्यो जाँदाखेरि आफूलाई चाहिँ छोडेर जाँदा त धेरै गाह्रो हुन्छ नि, संसारै रित्तिए जस्तो हुन्छ नि हुने कुरा त होइन। तर त्यहीमा पनि अब त्यसैलाई मात्रै चिन्ता ल्याएर अब बस्ने हो भने त्यही छोरालाई पनि झन् गुमाउँछु कि छोराको नाम पनि भन्ने लागेको हुनाले मैले चाहिँ आफूले भित्र त मेरो छँदैछ होइन, पीडा त छँदैछ, त्यो भित्र पीडा भए तापनि मैले चाहिँ त्यो पीडालाई भित्र च्यापेर बाहिर तपाईँहरूसित सबैसँग हाँसेर बोल्छु क्या। मेरो भित्र आत्मा जस्तो भए पनि हाँसेर बोल्ने भएको बानीले गर्दाखेरि म चाहिँ जिउन सक्छु, छोराको नाम राख्न सक्छु कि भन्ने मैले यतिसम्म कल्पना गरेको छु, त्यही नै हो। अरू छोरा नभएपछि त यो धरतीमै मै नबाँचे नि होला जस्तो हुन्छ नि त, हुने कुरा त हुँदैन त। छोराछोरीको पीडा भनेको त्यस्तो हुन्छ कि यो तिनैको लागि हामी जिन्दगी समर्पण गर्ने हो, तिनैलाई बनाम्ला पढाम्ला हुर्काम्ला भन्ने हो। त्यही नभएपछि त के छ र होइन त। त्यो भएको हुनाले जसलाई पनि पर्छ, मलाई मात्रै होइन भन्ने भएर मलाई धेरै आमा बुवाहरूले सम्झाउनुहुन्छ। अचल चाहिँ म बिस्तारै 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 सचिनको नाम उजागर गरिराख्न पाऊँ भन्ने टाइपले म अगाडि बढ्न खोजिरहेको छु। अरू त्यस्तो त धेरै गाह्रो हुन्छ सर, मलाई धेरै गाह्रो त्यो विषयमा त।
जस्तो सचिनको जुन दुःखद खबर घट्यो होइन, जुन घटना घट्न नहुने थियो, समयवश अब भावीको लेखान्तन होला, उनी जति समयका लागि यो धरतीमा आएका थिए बिदा भए।
हजुर।
जो सचिनको निधन भएको बेला तपाईँहरूको परिवारलाई हौसला दिनुपर्ने हो होइन, धैर्य धारण गर्न सक्ने, मिल्न सक्ने शक्ति प्रदान गर्नुपर्ने हो समाजले, तर तपाईँमाथि यति धेरै गालीको वर्षा भयो, सम्भवतः छोरो तपाईँले मारेको जस्तो साबित गरिदिए कि सामाजिक सञ्जालमा। यो कुराहरू निहाल्नु भएको थियो होला नि तपाईँले, कसरी निहाल्नुहुन्छ? तपाईँलाई त हौसला दिनुपर्ने हो त्यो बेलामा, अलिकति साहस दिनुपर्ने हो, हिम्मत दिनुपर्ने बेलामा उल्टो तपाईँलाई चाहिँ तपाईँको पनि त्यस्तै हालत पुर्याइदियो कि।
होइन, त्यो चाहिँ के हो भने यो समाज दुई पक्ष हुन्छ, एकदम निर्दयी र निष्ठुरे, र अनि तपाईँको मन खाने खालको कुराहरू गर्ने कुराहरू त छँदैछ। अब मलाई त परेको छ, फेरि उहाँ कस्तो समाजलाई अरूलाई नपर्ला जस्तो गर्नुहुन्छ, तर त्यसको विषयमा मैले केही भन्दिनँ कि मैले धेरै निकालेको थिएँ होइन। तर मेरो छोराको लेखन त जति थियो त्यतिमै सीमित भयो होइन, तर म त छु नि भन्ने लाग्छ कि अहिले।
मैले केही गर्नुपर्छ छोराको लागि। तर समाजले गाली गर्छ, त्यो गालीतिर म लाग्दिनँ। गालीतिर लाग्यो भए म अहिलेसम्म यो धरतीमै छोरोभन्दा पहिल्यै मरिसक्थेँ म। मैले धेरै गाली खाएँ भने मलाई, किनभने यो स्क्रिनमा देख्नुहुन्छ, त्यो भएको हुनाले अब म तपाईँको अगाडि त म तपाईँहरूलाई थाहा छ नि म कस्तो व्यक्ति छु भन्ने त तपाईँहरूलाई थाहा छ। अब उहाँहरूले त स्क्रिनमा देख्यो भरमा भन्नु नि हो होइन, दर्शकहरूले त। अनि मलाई त गाली गरे गलौज गरे भन्नेमा म छैन, मेरो आफ्नो कर्म गर्न कहिल्यै छोड्दिनँ। गाली गर्नेले नि गर्छन्, गाली गर्ने भएन भने खुट्टा काट्ने भएन भने अगाडि बढिन्न के सर, मेरो सिस्टम त्यो छ, मेरो बुझाइ।
तर तपाईँलाई त्यो आरोप लाग्यो नि, गलत आरोप, छोरा मार्यो भन्ने गलत आरोप तपाईँले अहिले पनि झेलिरहनु परेको छ।
आरोप त लाग्छ एकदम, त्यो त बिल्कुल गलत हो, त्यो चाहिँ बिल्कुलै गलत हो कि कहिल्यै पनि कसैले सोच्नै नसक्ने कुराहरू लेख्नु भएको थियो। त्यो चाहिँ लेख्ने मान्छेहरूलाई के भन्छु भने मलाई जस्तो उहाँहरूलाई नपरोस् के, परेपछि मात्रै थाहा हुन्छ कि यति बेला के हुन्छ भन्ने कुरो होइन। धेरैले कमेन्ट गर्नेहरूले पछि ओहो हामीले यस्तो गरेका थियौँ भन्ने खालको याद पनि आउने खालको एउटा इतिहासमा मेरो छोराले नाम त लेख्यो नि त होइन। अनि मैले छोरालाई यहाँसम्म ल्याउनुको राम्रो बनाउनुको मेरो गल्ती त होइन। अब म डक्टर होइन, बिरामी भएपछि अब मै स्वयं अहिले बोलिरहेको छु, भोलि नहुन नि सक्छु कि यो धरतीमा, हो त। अनि मलाई कसले मारेको भन्ने त? मलाई रोग लागेपछि अनि बाँच्न मान्छे बाँच्नै नसक्ने रोग लाएर पैसा नभएर नि मरेको होइन, उपचार गर्न नसकेर नि मरेको होइन। यत्रो दर्शकहरूले सहयोग गरिराख्नु भएको थियो, पब्लिकले सचिनलाई कति माया गर्नुहुन्छ, अथाह माया गर्नुहुन्छ कि दर्शकहरूले गर्नुभएको थियो, सहयोग गरेको पैसा नि थियो, उपचार गरेकै पनि हो होइन। अब गरेर हुने त गरेकै हो, अब डक्टरले नै हामीले सक्दैनौँ भनेपछि होइन, मेरो त के लाग्छ र?
तर कुनै पनि बुवा आमाको त्यो चाहना हुन्न नि आफ्नो छोराछोरीको राम्रो होस् भन्ने चाहना हुन्छ, तर त्यो उ गरौँ, त्यो सकियोस्, त्यो सिद्धियोस् भन्ने त कसैको नै हुन्न।
त्यस्तो कहिल्यै पनि कसैले नसोचिदिनु होला यो कुरा त, कसैले पनि यो सोच्नु नै त्यो आफूभन्दा त्यो आफू जिउँदै मरे जस्तो कुराहरू नसोचिदिँदा राम्रो कि कसैले पनि कसैका बाबुआमाले छोराछोरीको लागि यस्तो नराम्रो होस् भनेर कसैले पनि सोच्दैन। त्यो त यो सोच्नै अकल्पनीय कुराहरू हुने नि, यस्तो त सोच्नै मिल्दैन, यो नराम्रो कुरा हो कि। बाबुआमा भनेको एउटा छोराछोरीको लागि भगवान हो, छोराछोरीको लागि त हामीले धेरै सङ्घर्ष गर्नुपर्छ नि। तर मैले जति भोगेको छु नि त्यो भोग्ने नि मान्छेलाई थाहा हुन्छ कि यतिसम्म पर्छ भन्ने, तर अरूले त भोगेको छैन, देखेको भरमा बोल्ने हो होइन त। त्यो भएको हुनाले मलाई त्यो भोगेको मलाई थाहा छ, देखेको भरमा कमेन्ट गरेर हुने केही पनि छैन मेरो भरमा।
ओके, एक दुईवटा मात्रै प्रश्न गर्छु यो सम्बन्धित। त्यो बाबुको अन्तिम विदाई भए पछाडि तपाईँ निकै भक्कानिनु भएको थियो, मेरो त बाँच्ने सहारै छैन, म त बाँच्दिनँ होला भन्ने सामान्य कुराहरू तपाईँले त्यहीँ गर्नुभएको थियो। पछि निकै डिप्रेसमा हुनुभयो तपाईँ भन्ने कुरा नै आएको थियो। सो कति समय जति लाग्यो तपाईँ फ्रेस हुनका लागि?
म पुरै एक महिनासम्म त खास कसले के भनेको छ भन्ने बुझ्नै सकेको थिइनँ। अनि तपाईँहरू कसले म्यासेज गर्यो, कसले फोन गर्यो, अब जस्तै आफ्नो मान्छेले कसले सम्झियो त्यो पनि मलाई त्यति ध्यान थिएन। एक महिनासम्म म एकदमै खतमै भइसकेको रहेछु कि रुममा बस्ने, अब छोराको फोटो अगाडि बसिरहेको हुन्छ त्यसलाई हेर्ने बस्ने क्या, त्यो अरू दिमागमै कुराहरू नचढ्ने के, कोही बोल्यो भने पनि साह्रो एकदम रिस उठ्ने होइन, कसो अलिक कि त अलि भोल्युमहरू अलि आउँछ नि कतैबाट, अलि टोन अलि साह्रो आयो भने पनि एकदम रिस उठ्ने टाइपको भइसकेको छु क्या म त होइन, एकदमै के पागलपन जस्तो हुन लागेको छ। बिस्तारै मलाई यो टाइम नि अब सचिन बितेको नि धेरै त भएको छैन अब होइन, त्यो 3-4 महिना हुन लाग्यो होइन त, धेरै नै भएको छैन। म चाहिँ 2 महिनामा बल्ल अहिले त्यो 3.5 महिना पछाडि बल्ल ब्यागमा आइरहेको छु कि अब चाहिँ अब म यो गर्न सक्छु, अब चाहिँ यो गर्नुपर्छ भनेर। तपाईँले केही अलि साह्रो बोलिदिनु भयो भने मलाई यत्तिकै पनि अहिले पनि सहन सक्दिनँ कि, आफै टाउको दुखे जस्तो होइन, अलि बोल्न गाह्रो, के बोल्ने होला होइन, त्यो हुन्थ्यो। अहिले चाहिँ ब्याग हुँदै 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 आएँ, धेरै गाह्रो भयो मलाई, 2 महिना जति त म एकदम गाह्रो भयो क्या।
त्यो बिचमा दिमागमा अलि नकारात्मक कुराहरू खेल्ने, अब म बाँचेको साह्रै छैन कि क्या हो, कहिले आत्महत्या गरौँ कि क्या हो होइन, यस्ता किसिमका सोचहरू, नकारात्मक सोचहरू पनि आए,
आएँ नि धेरैचोटि आएँ। म चाहिँ के गरौँ के गरौँ के गरौँ होइन हुने मन डुल्ने, अब बाहिर निस्कँदा नि खुट्टाहरू काम्ने, शरीर काम्ने, त्यस्तो टाइपको चाहिँ हुन लाग्यो होइन। अनि गर्दा गर्दै अनि मैले चाहिँ घरमा पनि अब छोरा, अब सानो छोरा छोरी बुढीहरू बोल्दाखेरि पनि अलि सुस्त है, मोबाइल कसैले त्यहाँ मोबाइल साह्रो बजे साउन्ड बजे अलि सुस्त है नबजाऊ भन्ने क्या, मलाई शान्त ठाउँ चाहिने कि एकदम त्यस्तो भइसकेको थिएँ कि होइन। अब मान्छेलाई कसैलाई अलि बाहिर निस्किसकेपछि 3-4 जना अलि धेरैजना देखेँ भने नि यस्तो घुमाउने क्या मान्छे, चारवटा डर लागे जस्तो हुने।
डराउने।
अनि मैले अब समाजमा के बोल्ने होला म कुन शब्दले अगाडि बढ्ने होला भन्ने लाग्ने कि धेरै गाह्रो हुने मलाई। अनि बिस्तारै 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 अनि बाहिर हिँड्दाखेरि पनि अलि एउटा हेर्दा दुईवटा तिनवटा देखिने त्यस्तो नजर भइसकेको के मेरो त्यो। म चाहिँ त्यसै कमब्याक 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 अहिले धेरै कमब्याक हुँदैछु भएर अझै पनि गाह्रो हुन्छ हुन चाहिँ मलाई, तर म कसरी हुने होला भन्दैछु क्या। त्यही भएर मलाई अहिले फेरि फर्केर आइसके पछाडि गीत गाउन लाएँ मैले। गीत गाउँदै गीत गाउँदै गीत गाउँदै जाँदा बानी पर्दै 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 गएर साउन्डहरू पनि मेरो त्यो दिमागमा हुन्छ नि, यो शरीरमा खेल्न थालेपछि अब कोही बोलेको पनि राम्रो बोलीहरू खेल्न थाल्छ नि त जब मान्छेलाई, अनि ऊर्जा बढे जस्तो हुने, जो भेट्छु र नआत्तिनु होला यस्तै हो भनी भइहाल्यो भन्नुहुन्छ, सम्झाउनु, ओहो सम्झाउने मान्छे भनेकै त्यो जति ठुलो कुरो गुरु कोही हुँदैन के, सम्झाउने बुझाउने भनेको एकदम ठुलो मान्छे हुन्छ क्या। घरि कुन कलाकारसित जान्छु, ठुलै कलाकारसँग भेट्छु होइन, घरि कुन कलाकार। अनि राजु दाईले पनि भन्नुभयो कि, राजु दाईले मलाई एकदम सान्त्वना दिनुभयो कि, अनि इन्द्र दाईहरू होइन, अब ठुल्ठुला कलाकारहरू होइन, उहाँहरूले नि अब कृष्ण कडेल दाईहरूले नआत्तिनु, आत्तिनु हुँदैन, अब परि त सक्यो, अब के गर्ने भनेर दाईले मलाई सिधै भन्नुभयो कि, राजु दाईले, बाबु रक्सी नखानु भन्नुभएको थियो। मैले खासमा क्लियर कुरो, एकदम झुट बोल्ने कुरै थिएन, टेन्सन हुन्थ्यो, रक्सी खाएर म गीत गाउन गएको थिएँ, तर पनि मैले गीत गाउने क्या, गीत गाएँ क्या। त्यो गीत गाउँदा के गीत गाएँ भने नि मलाई चाहिँ आफैलाई थाहा नआउने भने त्यस्तो दिमाग थियो क्या, होसमा नभएर क्या, अलि कसैले थर्काएर बोल्यो भने पनि थर्र ज्यान काम्ने त्यस्तो टाइपको भइसकेको शरीर अहिले चाहिँ म्यानेज हुँदै हुँदै आयो।
होसमा हुनुहुन्थ्यो।
अनि राजु दाइले त्यो भन्नुभयोदेखि अनि मैले बिस्तारै बिस्तारै कन्ट्रोल गर्न थालेँ। अहिले फेरि रक्सीलाई फेरि बन्द भइसक्यो। रक्सी मैले कति खान्थेँ टेन्सन भएर घरमा बसेर, मलाई थाहा छ कि त्यो पीडाले के गर्नु त अब, कहाँ के छोप्न जानु, गीत गाउन जान्छु स्टुडियोमा, छोरो ल्याएर गीत गाउन आउँथिस् भनेर शब्द हानिदिन्छन्, त्यही तनाव हुन्थ्यो होइन। अनि बाहिर हिँड्यो भने नि ओहो सधैँ छोरालाई ल्याएर हिँड्नुहुन्थ्यो सर, तपाईँ एक्लै हिँड्नु हुनु भएको छ भन्ने त्यही तनाव हुन्थ्यो। अहिले त अब सबै कतै गएर छोरा नाम नल्याइदिने हुन्थ्यो नि भन्ने हुन्छ कि तनाव भएर, किनभने छोरो त मेरो हो नि त, मनमा छ नि, मेरो छोरा नाम ल्यायो कि मलाई टाउको फुल्ने कि ओहो हो त नि, मैले के बिर्सेँ कहाँ छोडेँ भने जस्तो हुने कि, त्यो चाहिँ तनाव हुन्थ्यो।
यो गलत क्रियाकलापहरू गर्नलाई चाहिँ के छ, तपाईँ त्यतातिर लाग्नु त भएन नि कतै?
त्यस्तो मलाई अहिले त्यस्तो छैन, त्यस्तो भएन। अनि बिस्तारै बिस्तारै मैले चाहिँ ब्याक गर्दै गर्दै आएँ। अचेल त्यति साह्रो त्यस्तो हुन्न, बेला बेला टेन्सन भयो तनाव भयो भने त जसको मनमा नि यस्तै हो भन्ने जिन्दगी के रहेछ र भन्ने टाइपको नि हुन्छ नि त। तर मलाई चाहिँ
जस्तो दिनभरि तपाईँ काममा व्यस्त हुनुहुन्छ होइन, बेलुका त परिवार सबैसँगै भइन्छ नि त, त्यो बेलामा चाहिँ छोराको अभाव चाहिँ कति खड्किने रहेछ सबैसँगै हुँदाखेरि?
हजुर धेरै खाना खाने बेलामा त तपाईँको झन् तनावै हुन्छ नि। अलि अस्ति त मैले त मम्मी चाहिँलाई सचिनले खाना खायो भनिदिएछु क्या, त्यो कहाँको दिमाग चढ्यो होला कि होइन। अब त्यो भन्दाखेरि म के भन्नुहुन्छ तपाईँ भन्दै थिइन् क्या बुढीले। अनि हामीलाई गाह्रै हुन्छ हुन चाहिँ, धेरै गाह्रो। खाना खाने बेला छोराले दाइ, बहिनीले दाइ, अनि त्यहाँबाट सचिनको गीत लाएर मेरो कान्छो छोरालेसम्म सचिनको गीत लाएपछि खाना खान्छ क्या भाइ चाहिँले, त्यस्तो छ कि सिस्टम। अहिले धेरै गाह्रो भएको छ हामीलाई चाहिँ अब फ्यामिलीमा। अब त्यसलाई चाहिँ ल्याएर म अगाडि त्यसलाई टेन्सन ल्याएँ भने मेरो फेरि छोरो कान्छो छोरो छ, छोरी छ, तिनीहरूलाई पढाउन पर्यो। हाम्रो काठमाडौँमा केही छैन, घरबास छैन, पारिवारिक जिम्मेवारी मलाई धेरै भएको हुनाले मैले चाहिँ आफूलाई कमब्याक गरेर म अगाडि बढ्नुपर्छ।
पारिवारिक जिम्मेवारी धेरै छ।
सबैलाई छोरो शिरमा राखेर जहाँ पनि म बोल्दा होस्, म गाउँदा होस्, खाने बेला, उठ्ने बेला, हिँड्ने बेला पनि मैले छोराको नाम छोरो झलझली बोलेको हुन्छ क्या मलाई, त्यसले चाहिँ शक्ति दिएको होला मलाई चाहिँ। पहिला पहिला म दोहोरी गाउँदा नि सिकाएर गाउँथेँ मलाई चाहिँ होइन, अरूलाई के एउटा शब्द भन्दिनँ पनि मलाई कसैले भन्दै पनि चारचोटि भनेपछि बल्ल एउटा गाउँथेँ छोरो छँदाखेरि। हेर्नुहोस् अहिले अब त्यो शक्तिले होला म छोरो सम्झेर बसेको हुन्छु, मलाई चाहिँ ऊर्जा बढेर आएको हुन्छ कि गाउँदाखेरि ऱ्याङ्की ठ्याङ्ग हुने हो क्या, त्यस्तो हुन्छ क्या।
त्यो छोराले त्यो बोलेका लोकप्रिय भाषाहरू त्यो के छ हजुर होइन, बाबा भनेर बोलाउने त्यो कतिको कानमा गुन्जिन्छ नि अहिले?
गुन्जिरहेको छ नि मलाई, एकदम गुन्जिन्छ। अब म ठुल्ठुला प्रोग्राममा गएँ भने त यस्तो तनाव लाग्छ अझ, म सम्मान हुने ठाउँमा सचिन हुने हो नि त, तर त्यो छैन, त्यो नभएपछि त म हो भन्ने टाइपले मैले चित्त बुझाएको छु। अहिलेलाई मलाई चाहिँ अब बिस्तारै बिस्तारै कम गर्दै गएको छु। अब टेन्सन त भइ नै हाल्छ, बाउ हो म, छोरालाई यहाँसम्म ल्याउने भन्नेले जे भने पनि भनिराख्नुहुन्छ, आफ्नो दुःख आफूसँग छ, पारिवारिक समस्या छुट्टै हुन्छ। एउटाले गर्दा 5-6 जनाको भविष्य किन बिगार्ने हो भन्ने टाइपको सोचाइ भएर म चाहिँ कमब्याक भएर काम राम्रो गरौँ भन्ने।
तपाईँले अलि अगाडि भन्नुभएको थियो अब बच्चा बच्चीको भविष्यका लागि, श्रीमतीको भविष्यका लागि चाहिँ अब विदेशतिर जाँदैछु भन्ने कुराहरू पनि आएको थियो नि अलि अगाडि।
बिस्तारै अब मसँग अब त्यति धन पनि अहिले त्यति धेरै नै, अब बाहिर जानलाई पनि अब नेपालमा रोजगार केही छैन। वास्तवमै हामीसँग सिप छ, अब सिप भएर कल कारखाना छैनन्, काम गरेर फ्यामिली पाल्न सकिन्न नेपालको रोजगारले कहिल्यै पनि। अब हामी जस्तै युवा त जसरी नै विदेशी नै पर्छ, त्यो थाहा छ। अब विदेश जाने सोच चाहिँ राम्रै छ मेरो, विदेश जाने हो, यहाँ बसेर त हुन्न। अब दैव नलागोस् भन्छु क्या म त,
ऋण लागोस् तर दिन नलागोस् भन्छ
ऋण लागोस् बरु दिन नलागोस्, आफूले काम राम्रो गर्न पाए हुन्थ्यो भन्ने अझै पनि सोच राम्रै छ मलाई। ऋण लाग्छ, दैव चाहिँ नलागोस् भन्छु क्या। मलाई दैवले धेरै, मेरो फेरि मम्मी बितेको 5 महिनामा छोरो बितियो, परिवारभित्र धेरै गाह्रो पऱ्यो क्या मलाई।
तपाईँको परिवारमा होइन? के छोराको यादमा रोएर बसेका रातहरू छन् तपाईँसँग? ताजा छन् ती यादहरू?
छैन, धेरै धेरै छन्। म उठेर छतबाट हामसम्म फरालम्की जस्तो नि हुने क्या, गएर त्यस्तोसम्म नि भएँ म रुमबाट। तर त्यस्तोसम्म हुन्छ, रोएको रोइ हो। म त अब छोरा मान्छे हुँ, अलिकति आँसु मात्रै मान्छेले देख्दैन। अहिले यहाँ बोल्दाखेरि पनि मेरो मुस्कान देखिरहेको हुन्छ क्या मान्छेले। मेरो मम्मी मरेर जानुभयो, मलाई मम्मीले भन्नुहुन्थ्यो, बाबु जति पीडा परे पनि जिन्दगीमा कहिल्यै पनि भित्र आफू रोएर पनि बाहिर मुस्कान दिएर बोल्नु, त्यही नै सबैलाई सफलताको राम्रो सफलता मिल्छ। त्यो बाहिर नि रुने भित्र नि रुनु भयो भने कहिल्यै सफलतामा हामी अगाडि बढ्न सकिन्न भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले जहिले पनि ठाँटिराखेको हुन्छु। अब मान्छे कति रुनु यार, कति रुनु, रुँदा रुँदा मेरो आँसु नै भ्याइन्छ क्या, त्यस्तो मान्छे हो क्या म। रातभरि रोएर म भात नि खान्थिनँ, दिनमा मान्छे बोले रिस उठ्ने, भात नखाने, ए बुढीसँगै कतिचोटि म झड्केर झगडा गरिसकेको छु, मलाई थाहा नहुने पनि त्यस्तो भएको थियो क्या दिमाग, त्यो हुन्छ।
ओके, अब यी बितेका कुरा छोडिदिउँ, अब भविष्य राम्रो होस् यो शुभकामना चाहिँ।
हजुर।
एउटा गीत सुनाउनु न त्यो उपलक्ष्यमा,
हो, गीत सुन्ने है
सचिनको कुनै गीत सुनाउनु आज।
सचिनको छोराले गीत गाएको फर्स्ट गीत गाउँछु है त म ओठ खोलेर, त्यसो भए सचिनकै गीत गाउँ नि त।
ल।
हे म हो कि बोलीमा खुदो नत्र किन यति मन छुँदो ओठ खोलेर, हे मन जित्यो मायाले मिठो बोलेर, हे बोलीमा खुदो नत्र किन हे यति मन छुँदो ओठ खोलेर, हे मन जित्यो मायाले मिठो बोलेर, हे मन जित्यो मायाले मिठो बोलेर। यो फर्स्ट गीत हो सचिनको।